लखेट्न चाहिँ जनताले सुरु गरेको परिस्थिति, अब तिनकुनेमा चाहिँ राज्यद्वारा सुनियोजित जनतामाथि भएको दमनको परिस्थिति, हत्या, एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा पत्रकारलाई चाहिँ मारिएको, हत्या गरेको अवस्था, सामान्य मान्छेलाई एउटा राष्ट्रिय झन्डा लिएर अश्रु ग्यासमा लुकेको महिलालाई कुटेको अवस्था, डिपार्टमेन्ट स्टोर लगायतमा चाहिँ लुटपाट भएको अवस्था, अब सर्वसाधारण मान्छेहरू चढेको गाडी जलाएको अवस्था, कतिका टाउको फोडेको अवस्था, प्रहरी पनि घाइते भएको अवस्था, मञ्चमा चाहिँ राष्ट्रिय गान, देशको राष्ट्रिय गान गाइरहेको अवस्थामा अश्रु ग्यास गएर तितर बितर भएको अवस्थालाई राणाको जङ्गबहादुर राणाले मलाई चाहिँ 21 तोपको सलामी दिनुहोस् है, त कहाँ भिजिट गर्दिनँ भने ड्यासिङ थियो हेर्नुहोस्, राणै किन नभन्नुहोस्, देशको इज्जत त्यो थियो नि हेर्नुहोस्। अहिले त राजावादी र गणतन्त्रवादीलाई जहाँ भेट्यो त्यही लड्ने पिट्ने लडाइरहेछ, तर यो त हामीले बुझ्नुपर्छ
यो आज नेपाली जनता जनतालाई लडाएर, नेपाली जनता जनतालाई लडाएर आफ्नो लागि शासन, सत्ता, पद र कुर्सी पाउनको लागि जुन प्रवृत्ति देखाइन्छ, यसको अन्त्य त जरुरी छ नि। अब आम युवाको आवाज छ यो।
होइन, यसलाई उदाहरण लिनु पर्यो। पार्टीको दास त बन्दैन भन्नुहोस्, यो पार्टी जति छन् यी के हो, नाम फरक हुन्, नाम फरक हुन्, बाणी कमिसन तन्त्रमा, ठेक्कापट्टामा, आफ्ना पद र प्रतिष्ठामा होइन, कमिसनमा, सबै कुरामा यिनी एक हुन्छन्।
पूर्व डिएसपी साहब, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय माता।
आज मुलुक आन्दोलनबाट गुज्रिएको छ, देशैभरि आन्दोलन, अनेक थरीका आन्दोलनको आज चर्चा छ। यो सरकारमाथि विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन्,
यत्र तत्र सर्वत्र
सर्वत्र जताततै आन्दोलन। अबको आन्दोलनलाई अन्त्य गर्नको लागि एउटा अन्तिम आन्दोलन जरुरी, यी सबै साना आन्दोलनलाई अन्तिम गर्न एउटा अन्तिम आन्दोलन जरुरी छ। त्यो आन्दोलनलाई तेस्रो जनआन्दोलन भन्न पनि सकिन्छ। यहाँ कोही राजा पक्षधर छन्, कोही गणतन्त्र पक्षधर छन्। यी दुईटालाई मिलाउनको लागि पनि अन्तिम आन्दोलन चाहिएको छ। सबै नेपालीहरूलाई एकबद्ध गर्नको लागि
अन्तिम आन्दोलन स्थायित्व हुने आन्दोलनको खोजी र पर्खाइमा रहेको अवस्था।
त्यो आन्दोलनको लागि नेपाली जनता कहिलेसम्म तयार हुन सक्छ?
अब यहाँले एउटा राम्रो पक्ष के गर्नु भने जनताले राजावादी गणतन्त्रवादी भनेछ, गणतन्त्रवादीको त अर्थ होला तपाईँले चाहिँ राजा पक्षधर भन्ने शब्द राख्नु हो होइन। सर्वप्रथम यहाँलाई धन्यवाद पनि छ। मूलत के त भन्दा घरमै आन्दोलन, बाहिर आन्दोलन, सडकमा आन्दोलन, पदको लागि आन्दोलन, कुर्सीको लागि आन्दोलन होइन। अब चाहिँ के भन्दा यी चाहिँ सन्तास भएकालाई निद नलाएर सुत्नको लागि आन्दोलन भनेपछि अब तपाईँको चाहिँ नि 2017 भनौँ 7, 17, 46, 63 मा चाहिँ के भयो भन्दा जनताले चाहिँ के भन्दा बलिदान प्राप्त गरे र यिनीहरू चाहिँ के भन्दा ती दलित बलिदानी परिस्थितिबाट आफू र आफ्ना सन्तानहरू मोटाउने मात्रै काम भयो कि। त्यसले गर्दाखेरि अब अहिले हेर्दा अब सत्ताको लागि आन्दोलन, भत्ताको लागि आन्दोलन, अब तपाईँको चाहिँ नि अब भनौँ रोगको सँग लडेको आन्दोलन, कृषकलाई आन्दोलन, रोजगार स्वरोजगार आन्दोलन, श्रीमतीलाई आन्दोलन, बच्चाको आन्दोलन, नातिको आन्दोलन, अब बुढाबुढीलाई चाहिँ ए बाबु यहाँ बस है, हामीलाई छोडेर नजाऊ भन्ने खालको आन्दोलन भने यत्र तत्र सर्वत्र चाहिँ जिब्रो जिब्रोमा ठाउँ ठाउँमा कोठा कोठामा आन्दोलन भएको चाहिँ के भन्दाखेरि परिस्थिति यहाँ जन्मेन।
तपाईँ त ठ्याक्कै मेरो बोली बोल्नुभयो। आज नेपाली जनता 3 करोडको बोली नै छ, तपाईँले जे बोल्नुभयो यो सत्य हो। अब यो आन्दोलनलाई अन्त्य गर्नको लागि चाहिँ देशलाई निचोड दिनको लागि, नेपाली जनतालाई मुक्ति दिनको लागि या यो गणतन्त्रलाई सुदृढीकरण गरेर लान सकिन्छ कि अन्य कुनै तन्त्रले त कुनै पनि असर पर्नेवाला छैन, अन्य कुनै अवस्था, अन्य कुनै व्यवस्थामा जान सकिन्छ भन्ने आजको नेपाली जनताहरूको आमूल प्रश्न छ। के भन्न चाहनुहुन्छ?
त्यही त मैले भन्दै थिएँ कि अब तपाईँको चाहिँ 7 साल, 17 साल, 46 साल, 63 जनताले पाए वीरगति, तपाईँको मोटाए श्रीमती भन्ने खालको कुरा आयो कि हेर्नुहोस्। रहेको कुरो के त भन्दा अब चाहिँ वैकल्पिक चाहिँ राजनीतिकको परिस्थिति चाहिँ नभइकन देश बन्दैन, देश रहँदैन, मुलुकको चाहिँ कायापलट हुँदैन, धुरो सत्य हो, समयले दिएको सन्देश पक्कै पनि हो। रहेको कुरो के त भन्दा यहाँकै शब्दमा यो निर्णय भनौँ जननिर्णायक, यो चाहिँ निर्णायक आन्दोलनमा यहाँ चाहिँ के भन्दा राजा पक्षधर र चाहिँ गणतन्त्र पक्षधर भने हामी सबैले चाहिँ राष्ट्रको पक्षधर किन बन्न नसक्ने भन्ने प्रश्न हो कि। हामी राष्ट्रलाई बचाउने पक्षमा राष्ट्रको अस्मिता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, यो थला परेको अवस्था, अर्थतन्त्रको चाहिँ यो बिगबिगी, विदेशबाट नै अब यो छिछि र दूर दूर भएको अवस्था, देशका चाहिँ राष्ट्र प्रमुखप्रति चाहिँ यत्र तत्र यो राज्य शक्तिलाई दमन गरेर चाहिँ दबाउँछु, दमन गरेर दबाउँछु भन्दा दमनकारी नीति अहिलेको सरकारले किन लियो भन्ने यो एकदम गहन विषयको परिस्थिति रहेको मेरो ठाउँमै रह्यो। मूलत चाहिँ यस्ता खालका चाहिँ के भन्दा आडम्बरीपनले प्रहरीलाई गलत प्रयोग गरेर सुरक्षा संयन्त्रलाई आफ्नो पकेटको चाहिँ के भन्दा मानेर जुन एउटा दमनकारी नीति चाहिँ विगत र वर्तमानदेखि आफ्नै हकमा, आफ्नै सत्ताको लागि, आफ्नै श्रीमतीको लागि, आफ्नै बच्चाको लागि, आफ्नै परिवारको लागि र आफूले अकुत सम्पत्ति कमाएर देशमा चाहिँ अब देशमा राख्दा पनि नपुगेर विभिन्न देशमा लगेर चाहिँ स्विस ब्याङ्कसम्ममा नेपालको राष्ट्रको तपाईँ हाम्रो सम्पत्ति थुपारेका यी चाहिँ महिषासुरहरू, भस्मासुरहरू, यी कुलङ्गारहरू, राक्षसहरू, यी रावणहरू, यी दानवहरूलाई कहिलेसम्म हामीले यिनको भजन गाउने, पूजा गर्ने, पाठ गर्ने भन्दा पनि अब रह्यो के भन्दा स्वस्ति शान्तिको बेला आएको अवस्था हो। अब चाहिँ यो चाहिँ आन्दोलन चाहिँ होमिएको अवस्था हो। अब आन्दोलनले के हुन्छ, पूर्णाहुति पाउँछ, अर्थात् विसर्जन पाउँछ सदाको लागि। यसमा चाहिँ
त्यसको लागि त्यो एउटा विशेष किसिमको आन्दोलन हुनु पर्यो। जहाँ जस्तो आज मैले मेरो प्रश्न यहाँलाई, न नेपालमा कुनै राजतन्त्र आएर मुलुकले कायापलट गर्न सक्ने हो, न कुनै गणतन्त्र अहिले चलिरहेको व्यवस्थाले कायापलट गर्न सक्ने हो। सबैभन्दा पहिलो भनेको नीति, थिति र सिस्टमलाई चाहिँ सुदृढीकरण गरेमा जुनसुकै व्यवस्थामा बिना व्यवस्था पनि बिना नेता पनि मुलुक बन्न सक्छ, नेपाली नागरिकले मुलुक बनाउन सक्छन्। तर आज शासकको नाममा गरिएको ब्रह्मलुट, भ्रष्टाचार, तस्करहरूलाई गरिएको संरक्षण, यो विरुद्धमा चाहिँ नेपाली जनताको आन्दोलन छ। यहाँ यो भ्रममा पर्नुहुन्न कि त्यो राजा भनेर सडकमा आएको भिड साँच्चीकै राजा खोजेर आएको हो, एउटा विकल्प नभेटिसके पछाडि राजा बनेको हो र त्यो स्वतन्त्र नागरिकहरूको आन्दोलन हो।
होइन, मूलत के त भन्दा यहाँकै चाहिँ नि जुन तपाईँले भनौँ एउटा समीक्षा गर्नु हो, यही नै मूल चाहिँ बडा जरो हो कि। रहेको कुरो के त भन्दा राजा आएर नै देश बन्छ भन्ने परिस्थिति होइन। अब यिनीहरूलाई चाहिँ भनौँ यी चाहिँ छोटे राजाहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गऱ्यौँ, गणतन्त्रको नाममा केही गर्छन् कि भन्ने हिसाबमा हामीले चाहिँ भनौँ पटक पटक तपाईँ हामीले चाहिँ यसलाई सम्मान गर्दै गयौँ। तथापि यिनले चाहिँ जनता, मुलुक र चाहिँ राष्ट्रलाई अपमानित गरेर चाहिँ एकदम दूषित र दुर्गन्धित चाहिँ राजनीतिलाई चाहिँ यिनीहरूले विश्वमै चाहिँ गनाउने राजनीतिको रूपमा परिणत गरे। यसको मूलत के रह्यो भन्दाखेरि हत्या, हिंसा, अराजकता, उदण्डता, साम दाम दण्ड भेद, पैसो होइन बदम र चाहिँ के भने जनतालाई खरिद गरेर हामी त यिनका के भयो भन्दाखेरि अहिले त हामीलाई व्यापार बनाए, प्रयोगशाला बनाए। यो प्रयोगशालामा हामी कहिलेसम्म प्रयोग हुने भन्ने खालको हामी जनताले बुझ्न सकेनौँ। यी पटक पटक टेस्टेड भएका, पटक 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 फेल भएका, यी हुतिहारा, बुद्धि नभएका, विवेक नभएका, सामर्थ्यताहीन भएका, हत्या र हिंसाबाट राजनीतिमा आएका केही चाहिँ छडपट एक मुठीभरका व्यक्तिले देशलाई लुटेर, भुटेर, चुसेर होइन जनताको चाहिँ भावनामाथि खेलवाड गरेर हैकमवादी निरङ्कुशतालाई चाहिँ लादेर प्रजातन्त्र गणतन्त्रको नामलाई नाम यस्तो भन्दा यो अब्बल नामलाई पनि दुर्गन्धित बनाएर यिनले राज गरेको अवस्था हो। जबसम्म पार्टीमा रहेका तिन कार्यकर्ताहरू 2-4 लाख 2-4 लाख जुन पार्टीमा छन् तिनीहरूले हाम्रा नेताले काम गरेनन्, यी चाहिँ राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यिनले देशलाई पनि बचाउन सकेनन्, हाम्रो भाग्य हाम्रो भविष्य पनि निर्धारण गर्न सकेनन् र हाम्रा भावी भविष्य र सन्तानको पनि जीवन जिन्दगी पनि अन्धकारमय हुने भयो। अब यिनलाई औँलो ठडाएर चाहिँ हामीले चाहिँ कारवाही गर्नुपर्छ भन्ने एउटा जनचेतनाको दह्रो र खरो आवश्यकता छ भने अब चाहिँ के त भन्दा सदैव तपाईँले भन्नुभयो राजा आउँदैमा चाहिँ के भन्दाखेरि यो चाहिँ कुनै परिवर्तन भएर एकैचोटि चाहिँ जादुको लट्ठी जस्तै तुरुन्तै यहाँ के भन्दाखेरि भ्यू टावरदेखि लिएर मेट्रो ट्रेनदेखि लिएर भनौँ टेक्नोलोजिकल वारदेखि लिएर क्षेप्यास्त्र र चाहिँ फाइटर जेट भन्ने होइन। तथापि के भन्दा एउटा व्यक्तिले चाह्यो भने देशलाई परिवर्तन गर्न सक्छ। त्यो भिजन हो, विचार हो। विचार यस्तो चिज हो जसले परिवार, समाज, राष्ट्र र चाहिँ विश्वलाई पनि परिवर्तन गर्न सक्दछ। यहाँ त विचारहीन, विवेकहीन, बुद्धिहीन, लठैत, अनपढ, गुलामी, दासत्व स्वीकार गर्ने प्रवृत्तिका नेतृत्व र राज्यलाई इच्छा शक्ति सहित देशको परिवर्तन, विकास र जनताको भाग्य र भविष्य निर्माण गर्ने हामी अभिभावक हौँ। हामीले राजनीतिलाई चाहिँ विशुद्ध रूपमा मुलुकको हितार्थ र विकास र समृद्धिको चाहिँ भनौँ बाटोमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको मेन्टालिटी हुन सकेन। हामीले अब पटक संसारै थाहा भएको, अब सिङ्गापुर लिकेनवानले चाहिँ सिङ्गापुर बनाए, मोहम्मद चाहिँ माथिले भनौँ मलेसिया बनाए, जर्ज वासिङटनले चाहिँ अमेरिका बनाए होइन, राजा महेन्द्रले चाहिँ 10 वर्षैको उसमा देशलाई विकास र चाहिँ परिवर्तन ल्याए, एउटा चाहिँ पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरेर नेपाल बनाए होइन। तपाईँको महात्मा गान्धीले एउटा धोती र कुर्ची लाएर, धोती र चाहिँ तपाईँको चाहिँ लट्ठी टेकेर चस्माको भरमा त्यहाँको चाहिँ एउटा निम्न वर्ग होइन हरिजनलाई साथ लिएर अब त्यस्तो ब्रिटिस जस्तो 250सम्म राज गरेको ब्रिटिस जस्तो सत्ता लखेट अहिंसा परमधर्मबाट चाहिँ अगाडि बढे भने अब के त भन्दा हो
आज नेपाल जस्तो मुलुक चाहिँ सबै मुलुकहरूभन्दा अगाडि भएको मुलुक, आज नेपाल जस्तो मुलुक यो अवस्थामा कसरी पुग्यो?
त्यही भएको भन्दै तपाईँलाई थाहा छ। आज ब्रिटेनमा एउटा राणाको जङ्गबहादुर राणाले मलाई चाहिँ 21 तोपको सलामी दिनुहोस् है, त कहाँ भिजिट गर्दिनँ भने ड्यासिङ थियो हेर्नुहोस्, राणै किन नभन्नुहोस्, देशको इज्जत त्यो थियो नि हेर्नुहोस्। आज चाहिँ तपाईँ दक्षिण कोरिया, जापान र ब्रिटेनलाई त सहयोग गर्छ।
तर अहिले पनि त राणा छन्, राणाका नयाँ रूपहरू, तर उनीहरूलाई किन त्यो सम्मान छैन?
होइन, यस्तो छ, नयाँ राणाका नयाँ रूपहरू हुन्, रावणका रूप हुन्, यिनलाई किन सम्मान त सम्मान। हे बाबा, तपाईँलाई मैले सम्मान दिएँ भने तपाईँले मलाई सम्मान दिनुहुन्छ। अब तपाईँ सम्मान भन्ने चिजको अर्थै थाहा छैन। म राष्ट्रको चाहिँ प्रमुख हुँ र मेरो दायित्व र कर्तव्य के हो र हैसियत के हो र मेरो चाहिँ हिँडाइ बोलाइ होइन, लय वचन व्यवहार होइन, पहिरन होइन, शिष्टता मर्यादा अनुशासन कूटनैतिकता विद्वता ज्ञान क्षमता अपारदर्शिता होइन, विवेकशीलता विनयशीलता होइन, एकदम बकपटुता होइन, डाइनेमिक भनौँ परिस्थिति त्यो त नेतामा हुनुपर्ने हो नि। यहाँ त नेतै छैनन्, यी त दलाल हुन्। दलाललाई नेता बनाएर हामीले देशले पनि दुःख पायो। अब भने आज चाहिँ नि तपाईँको प्रत्यक्ष हेर्ने भने 72 वर्ष है, अब अझै चाहिँ नि करिबबाट हेर्ने भने 35 वर्षसम्म त्यसले राज गरे। अब तपाईँहरू देशै बन्दैन भने त कि लिजमा दिने, लिजमा सिङ्गापुर, अब तपाईँको चाहिँ भनौँ लिजमा दिने अवस्था बन्ने देखाए। नेपाली व्यक्तित्वबाट देशै नबन्ने अवस्था भएपछि के देश लिजमा दिने त भन्ने अवस्था आयो कि यस्ता अदूरदर्शी भए। किन अदूरदर्शी भयो भने पाप छ, अपराध छ, भ्रष्टाचार छ, लोभ छ, लोभ पापस्य कारणम भन्छ। यिनलाई पैसो बाहेक केही पनि चाहिएन, आफ्नो मान्छेलाई बनाउनु बाहेक केही पनि छैन। देश भाँडमा जाओस्, जनता भाँडमा जाउन्, किसान भाँडमा जाउन्, अब युवाहरू रुँदै चाहिँ विदेशमा जाउन्, मरुन् फर्कुन्, त्यही बाकसमा आएको लासमाथि पनि हामीले के गरौँ भन्दा भनौँ कर ल्याउँ, त्यही चाहिँ पशुपति आर्यघाटमा जलाउने त्यही दाउरामासम्म चाहिँ के छ भ्रष्टाचार छ है। अनि यत्र तत्र यस्तो खालको अवस्था कसले बनायो भन्दा यिनीहरूबाट मुलुक बन्दैन, यिनीहरूबाट देश चल्दैन। यिनीहरूको अन्तिम यात्रा अहिले जतिसुकै आफ्नो पावर शक्ति प्रहरीलाई दुरुपयोग गरेर र यिनीहरूले चाहिँ केही समय त टिक्लान्, अब 2 महिना टिक्ला, 3 महिना टिक्ला, अब 6 महिनाभित्र त यहाँ डाइनेमिस्टिक चेन्ज भएन भने मैले देश छोडिदिन्छु। हेर्नु
के चेन्ज हुन्छ त्यस्तो मुलुकमा 6 महिनाभित्र? के
अब हेर्नु चेन्ज कस्तो हुन्छ भन्दा एउटा चाहिँ नि अब अन्तिम युद्ध हो। हेर्नुहोस्, यो अन्तिम युद्धलाई अब यो कसै चाहिँ राजावादी र चाहिँ नि गणतन्त्रवादीको युद्ध होइन, नेपालवादको युद्ध हो, नेपाल मातृभूमिलाई बचाउने युद्ध हो। यो युद्धमा यदि हामीले हार्यौँ भने मेरो भनाइ के रे भन्दा देशले हार्नु हुँदैन। मैले हार्नुमा तपाईँले हार्नुमा कुनै आपत्ति छैन हेर्नु, तर देशले हार्यो भने त संसारबाट चाहिँ देशको पनि के हुन्छ भन्दा भनौँ पराधीन सपनै सुख नाइ भन्छ कि, पराधीन भएर बस्ने सपना पनि सुख हुन्न अरे, पराधीन सपनै सुख नाइ भन्छ हेर्नुहोस् है कवीरको भाषामा। भने अब हामीले त्यो पराधीनतालाई स्वीकार गर्ने अथवा यी लम्पट नेतृत्वको चाहिँ दास बनेर यिनीहरूको गोठाला बनेर यिनीहरूकै पूजा गरेर यिनीहरूकै भक्तिगान गाएर भजन कीर्तन गाएर नै चाहिँ के भन्दा उनीहरूले चाहिँ बोलेको र उनीहरूले दिएको चाहिँ जुठो होइन रोटीको टुक्रा र चाहिँ दुई प्याक रक्सीमा हाम्रो स्वाभिमान र प्रतिष्ठालाई हामीले सधैँ बेचिरहने हो भने त हामी हुनु र नहुनु, मानव र पशुमा के फरक रह्यो? त्यो खालको विवेचना। अहिले त राजावादी र गणतन्त्रवादीलाई जहाँ भेट्यो त्यही लड्ने पिट्ने लडाइरहेछ, तर यो त हामीले बुझ्नुपर्छ
यो आज नेपाली जनता जनतालाई लडाएर, तपाईँकै शब्दमा नेपाली जनता जनतालाई लडाएर आफ्नो लागि शासन सत्ता पद र कुर्सी पाउनको लागि जुन प्रवृत्ति देखाइन्छ यसको अन्त्य त जरुरी छ नि। अब आम युवाको आवाज छ यो।
होइन, यसलाई उदाहरण लिनु पर्यो। अब तपाईँ के भन्दा हामी भनेको मेकर हो, we are not going to be leader है।
पूर्व डिएसपी साहब के भन्नुहुन्छ?
हाम्रो भनाइ के भन्दा जबसम्म नेपाली पार्टीको कुरा छोड्नुहोस्, पार्टीको दास त बन्दैन भन्नुहोस्, यो पार्टी जति छन् यी के हो नाम फरक हुन्, नाम फरक हुन्, बाणी कमिसन तन्त्रमा ठेक्कापट्टामा आफ्नो पद र प्रतिष्ठामा होइन कमिसनमा सबै कुरामा यिनी एक हुन्छन्, बुझ्नु नि। यिनीहरूको त कुनै लेखा पनि छैन, जोखा पनि छैन, किन? यो त सिद्धान्तविहीन राजनीति भयो। यसको प्रमाण तपाईँलाई दिउँ। अब हलोले चाहिँ राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टीले चाहिँ सूर्यमा भोट हाल्यो, एमालेको सूर्यले चाहिँ वृक्षमा भोट हाल्यो काङ्ग्रेसलाई, काङ्ग्रेसले चाहिँ सूर्यमा भोट हाल्यो भनेपछि राजनीतिक निष्ठा र सिद्धान्त रह्यो त? एउटा अहम प्रश्न। जब यो राजनीति नै होइन, यो लुटनीति हो, उनको कुनै भिजनै छैन, मिसनै छैन, यसको कुनै एजेन्डै छैन। एजेन्डा भनेको के भन्दा देश लुट, देशलाई दोहन गर, जनताको कर, जनता करको भारी बोकाएर पनि लुट, विदेशमा बाट आएको रेमिटेन्सलाई पनि आफ्नै पेवा सम्झेर चाहिँ के भन्छ त्यसलाई रजगज गर र देशलाई हरिकङ्गाल बनाऊ, अर्थतन्त्रमा चाहिँ एकदम डामाडोल बनाऊ।
जस्तो शासकहरूले त देशको लागि राम्रो गरेमा या मुलुकलाई आमूल परिवर्तन गर्ने कार्य गरेमा पो इतिहासमा एउटा नाम लेखिएला, इतिहासका पानामा फलानु नेताले त यस्तो गरेको थियो होला, भ्रष्ट नालायक तस्कर भनेर जनताले सराप्ने भएर मर्न त उनीहरूलाई पनि त रहर छैन होला नि। के यो बाध्यता हो कि यो सबै के हो यो?
होइन, यस्तो बाध्यता हो। कुरोको बाध्यता के छ भन्नुहुन्छ भने प्रश्न बोल्दा यिनीहरू चाहिँ अपराध कर्ममा चाहिँ सरिक छन्, राष्ट्रप्रति नै अपराध गरेका छन्, अकुत सम्पत्ति कमाएका छन्, देशलाई लुटेका छन्, एकपटक नभएर पटक पटक देशलाई लुटेका छन्, पटक पटक जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेका छन्। यिनीहरूको चाहिँ के भन्दा एयरलोक पनि ठिक छैन, परलोक पनि ठिक छैन, त्यो खालको यिनी चाहिँ त्रिशङ्कु जस्तो भएको अवस्था छ। र यिनले के चाहन्छन् भने मर्ने बेलामा तपाईँ कमिला प्वाख आउँछ भन्छ नि, मर्ने बेलामा त तपाईँले बत्ती निप्दा कि धिप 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 गर्छ नि, त्यो खालको परिस्थिति जन्मिएको छ कि। अब सत्ता किन छोड्न चाहन्? जब सत्ताबाट बहिर्गमन हुन्छन् यिनी चाहिँ कानुनी कठघरामा निर्ममतापूर्वक पर्छन्।
त्यसको लागि सत्ता छोड्न चाहँदैनन् शासकहरूले।
हेर्नुहोस्, यिनले चाहिँ सामान्य
सुन्नुहोस् न, शासकहरूलाई जति भ्रष्ट तस्कर भनेर जतिवटा आरोप लगाइने गरिन्छ, यो उनीहरू साँच्चीकै भ्रष्ट हुन चाहेर भ्रष्ट हुन्छन् कि जनताले जबरजस्ती ट्याग भिराइदिन्छन्?
होइन ट्याग भिराउनु भन्दा पनि मूलत के छ भन्दा तितो सत्य हो। देशको चाहिँ कर्मचारी तन्त्रले के गर्यो भन्दा यिनलाई भ्रष्ट बनायो। यिनलाई भ्रष्टाचार कसरी गर्ने, कागजपत्र कसरी मिलाउने, कुन ठेक्कापट्टाबाट कमिसन खाने, त्यो ठेक्कापट्टालाई कसरी निरन्तरता दिने, होइन कति पटक पटक त्यसलाई लुट्ने भन्ने खालको यिनीहरूको शिक्षक, गुरु र हेडमास्टर र चाहिँ प्लानर र प्रोफेसर के भयो भन्दा कर्मचारी भए। कर्मचारीको डिजाइनमा यिनी भ्रष्ट बने। हेर्नुहोस्, नेता मात्रै दोषी छैन। त्यसले गर्दा जबसम्म यो देशको ब्युरोक्राट छ नि सक्षम, सबल र चाहिँ शुद्धिकरणमा जाँदैन, हामीले नेतालाई मात्रै कुरा गर्छौँ। एउटा सडक विभागको एउटा इन्जिनियरलाई अनुसन्धान गर्नुहोस्, त्यसले अरबौँ लुट्या हुन्छ।
यो यहाँ आमुल
हेर्नुहोस्, एउटा इन्जिनियरले, टु the fact छ।
एउटा इन्जिनियरले मुलुकमा आज पैसा छ,
पैसा कहाँ छ?
मुलुकमा पैसा छ, तर मुलुक गरिब छ।
पैसा छ, पैसा कहाँ? सुन्नुहोस्, गरिब छ, व्यक्ति धनी छ। हेर्नुहोस्, मुलुक गरिब छ, गरिब छ भन्नाले हाम्रो राष्ट्रिय ढुकुटी सिद्धिएको छ। सर्टेन व्यक्तिले चाहिँ पैसालाई लुटेर के गरेको छ भन्दा तपाईँको चाहिँ घरको भित्तामा सेटिङ गरेर राखेको छ,
भनेको बाक्सा पुरानो भइसक्यो, बाक्साभित्र इलिगल मनी छ।
इलिगल मनी छ। जस्तै तपाईँको चाहिँ अस्ति 25 भनौँ करोड भन्नाले नेपाली चाहिँ एउटा ट्रकमा लगभग 25 अरब चाहिँ पैसा बरामद भयो। त्यो बाहिर भने त कालो धन हो भने यस्ता त कति गाडिएका छन्, कति घरमा लुकाइएका छन्, कति डसिनामुनि छन्, कति पलङमुनि छन्, कति टङ्कीमुनि छन्, कति विदेशमा छन्, कति स्वदेशमा छन्, कति सिङ्गापुरमा छन्, कति भिल्ला खडा गरेका छन्, कोही स्विजरल्यान्डमा छन्, कोही इन्डियामा छन्, कोही चाहिँ सहकारीमा लगानी छन्, कोही डिपार्टमेन्टमा छन्, कोही अब भनौँ न अब तपाईँको विमानमा छन्, कोही हेलिकप्टरमा छन्, कोही सुनमा लगानी गरेका छन् भने कोही एपार्टमेन्टमा लगानी गरेका छन्, कोही डिपार्टमेन्टमा गरेका छन्। यी सबै बसहरू हेर्नुहुन्छ भने कतिपय बसहरू नेताहरूका छन्। हेर्नुहोस् है, माइक्रोदेखि हेर्नु, यातायातदेखि लिएर यिनको यस्तो ठाउँ लगानी छैन जहाँ कोही पनि हरेक क्षेत्रमा प्लटिङदेखि लिएर सार्वजनिक जग्गासम्म कब्जा गर्ने ठाउँमा चाहिँ यिनीहरूको लगानी र लुट छ। देशको भूमिलाई शुद्ध यिनले के गरेका छन् भन्दा बिक्री गर्न पछि परेका छैन। यो चरम चाहिँ अपराध भयो, कलियुगको व्याप्तता भयो, देशको धरती र प्रकृति पनि अत्यन्त चाहिँ अक्षम्य भयो। यो भार धाम्नै सकेन। महाकाली, महालक्ष्मी, महासरस्वती भनौँ जो दैविक शक्तिले पनि के भन्दा रोक्न नसकेर यो दैविक विपत्ति आयो कुरा। यो त कलियुगको सुरुवात भइसक्यो। म्यानमारमा हेर्नुहोस्, अब बर्मामा त्यत्रो चाहिँ भूकम्प गयो, थाइल्यान्डमा त्यस्तो क्षति भयो, कताबाट सद्बुद्धि आएर कता चाहिँ नि सहयोग गर्नलाई आज चाहिँ के भनौँ एउटा सहयोग लिएर जाँदैछ भन्नेसम्म सुनेको थिएँ। त्यो मानवीय धर्म हो, गर्नुपर्छ, हाम्रो पनि त्यसमा समर्थन छ। तर राज्यले चाहिँ राज्य राज्य जस्तो भएन, नेता नेता जस्तो भएन, कर्मचारी कर्मचारी जस्तो भएन, प्रहरी प्रहरी जस्तो भएन, व्यापारी व्यापारी जस्तो भएन। अब हरेक कुराले के भन्दा लुट्ने, भुट्ने, ठग्ने। मैले के भन्छु एउटा भन्नुहुन्छ भने सबैलाई नभनौँ, अब विशेषतः चाहिँ के भन्दा नेपालका सहरहरूमा अधिकांश चाहिँ के भन्दा गिद्धहरूको बस्ती, ठगहरूको सहर बन्यो। एकले अर्कोलाई नठगिकन, चाहे वचनबाट होस्, चाहे व्यवहारबाट होस्, चाहे पैसाबाट होस्, होइन हरेक प्रकारबाट, या छदम भेसी गरेर होस्, चाहे जोगी बनेर होस्, या भोगी बनेर होस्, या रोगी बनेर होस्, या भिख मागेर होस्, होइन या चाहिँ यातना गरेर होस्, या रोएर होस्, या रुलाएर होस्, या नाटक गरेर होस्, या डान्स गरेर होस्, नाचन नजाने आँगन टेढा गरेर चाहिँ भएर होस्, भने के भइदियो भन्दा मान्छेको सोच नै ठगी प्रवृत्ति हो। त्यो प्रवृत्तिबाट, त्यस्तो प्रवृत्तिमा रमाएर नेतृत्वदायी भूमिका खेल्ने प्रशासक र नेतृत्व र सरकारले त्यो पाठ सिकाइसकेपछि आज कुन अछुतो छ? आज तपाईँको चाहिँ प्रधानमन्त्री अछुतो छैन, विगतका सबै प्रधानमन्त्री अछुतो छैन, कुनै चाहिँ ब्युरोक्राट छैन, तपाईँ स्वच्छ छैन, सबै लुट्ने र चाहिँ कोसेलीवाद र चाहिँ के भन्दा फरियावाद, कोसेलीवाद, बिचौलियावाद, धुकेवाद, चम्चावाद, चाहिँ अब भनौँ विदेशीवाद र हरेक वाद नेपाल वादै भएन, नेपाल राष्ट्रप्रति माया भएन, नेपाल आमाको चाहिँ अस्मिता र चिर हरण गर्दा पनि यिनलाई त्यो सदनबाट एक शब्द बोल्ने आँट पनि आएन। सदन भनेको तपाईँको पटक पटक भनिआएका कुरा हुन्। अब चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो पनि भइसक्यो। सिद्धान्तविहीन राजनीति भयो, यिनको लक्ष्य पनि छैन, गन्तव्य पनि छैन, यिनको विचार पनि छैन। यिनले कसरी हुन्छ, यिनी अजम्बरी भयो कि अष्टचिरञ्जीवी भयो, हामी कहिले पनि मर्नु पर्दैन, लुट्नै पर्छ।
भन्नेमा यिनीहरू लागेर यिनले मानसिकता नै यिनी त कहिले गर्नै सक्दैनन् नि।
भनेको मानसिकता नै लुट्ने मानसिकता।
अब तपाईँले यिनीहरू यी पात्रबाट मैले त भने व्यवस्था नराम्रो होइन, व्यवस्था नराम्रो भएर के गर्नु त, पात्र पद्धति नै गलत, आचरण व्यवहार नै गलत भएपछि अब तपाईँले कसरी यो गणतन्त्र भन्नु, पाँचवटा मान्छे गणतन्त्र त 5जना 6जना गणतन्त्र भयो नि त। केपी शर्मा ओलीज्यू, देउपाज्यू, अब बाबुरामज्यू, माधव कुमार नेपालज्यू, झलनाथ खनालज्यू र शेरबहादुर देउपाज्यूको मात्रै चाहिँ के भइदियो भन्दा यो के भइदियो, गणतन्त्र भयो। तपाईँ हाम्रो आम जनताको र युवकको नारीको द्वन्द्व पीडितहरूको हुन सकेन। आज रक्तरञ्जित इतिहास रचे, प्रचण्डका कोही सन्तान मरे, बाबुरामका कुनै मरे, कुनै चाहिँ नेताहरूको सन्तान मरे अथवा कुनै आफन्तहरू मरे, कोही नेता शहादत प्राप्त गर्यो, खालि चाहिँ गरिबका छोरालाई तपाईँ हामी लडेर, तपाईँ हामी मरेर बलिदानी भएर पुलिसको चाहिँ गोली खाएर यिनको विरासत जोगाउनु पर्ने भने हामीले त पशु भयौँ के। हाम्रो विवेक कहाँ गयो, चेतना कहाँ गयो? हाम्रो चाहिँ एउटा अधिकार शक्तिका हात्तीमा, यदि हात्तीमा चाहिँ के भन्दा ममा त त्यो शक्ति कसैमा छ भन्ने उसलाई थाहा भएको भए एउटा माउतेले हात्तीलाई चाहिँ त कजाउन सक्थ्यो। हामीसँग अदम्य साहस हुँदाहुँदै पनि हामीले आफ्नो स्वाभिमान बिक्री गरेर यस्ता भ्रष्ट तस्कर अपराधी राष्ट्रघाती देशद्रोही कुलङ्गारहरूलाई पटक पटक हामीले चाहिँ विरासतमा पुर्यायौँ र त्यही हामीले भोगिरहेछौँ। गल्ती त हाम्रो पनि छ नि, किन हामी अब भनौँ यिनलाई परिवर्तन गर्ने देशतिर किन नजाने भन्ने हिसाबमा हामी गए, मतलब जनता जानुपर्छ भन्ने हो। सधैँ हामी चाहिँ यिनीहरूकै बन्धक भएर, यिनीहरूकै कमारो भएर होइन, यिनीहरूकै दास भएर, यिनीहरूकै गोठालो भएर, यिनीहरूकै खेताला भएर, यिनीहरूकै भैर्या भएर ए बाबु कतिसम्म हामी बस्ने, दासत्व स्वीकार गर्ने। हाम्रो पनि एउटा के भन्दा सार्वभौम सत्ता सम्पन्न नागरिक भएको हुनाले आज देशको चाहिँ के भन्दा प्रधानमन्त्री बन्ने हैसियत तपाईँ हामीसँग छ भने हाम्रो शक्तिलाई सही ठाउँमा किन प्रयोग नगर्ने, right man in right place किन हुन सक्दैन? सधैँ भ्रष्टाचारी दुराचारी अपराधी चाहिँ हत्याराहरूलाई सदैव चाहिँ के भन्दा फुलमाला चढाएर खुट्टाको जल खाएर चाहिँ हामी अगाडि बढ्ने हो भने त देश त कहिले बन्छ? यो त अहम सवाल भयो, राजाको सवाल होइन। राजाको त एउटा के थियो भने
अब मुलुकलाई साँच्चै ठ्याक्क भन्दाखेरि चाहिँ नेपाली जनताले आफ्नो भाग्य र भविष्य सुनिश्चित गर्नको लागि चाहिँ अमुक व्यक्तिहरू खोजिरहेका हुन् कि राजा खोजिरहेका हुन्?
अमुक व्यक्तिमा यस्तो छ, यहाँ के छन् भन्दाखेरि जुन विज्ञ छन्, योग्य छन्, राष्ट्रभक्तिले ओतप्रोत छन्, कुनै विदेशीका दलाल र चाहिँ एजेन्ट भएका छैनन्, त्यस्ता व्यक्तिले अवसर पाएको अवस्था छैन। अबको विकल्प भनेको के भन्दा हामी पार्टीबाट चुनिएका राष्ट्रपतिलाई हामीले मान्दैनौँ, किन भन्दा साझा अभिभावक हामीलाई चाहिएको अवस्था हो। राजा आउँदैमा यहाँ के भन्दा एकैचोटि सगरमाथाको हिउँ चाहिँ सुनमा परिणत हुँदैन। तथापि एउटा के त भन्दाखेरि एउटा चाहिँ साझा राजा भनेको साझा भएको हुनाले एउटा चाहिँ गाइडेड डेमोक्रेसी, राजासहितको प्रजातन्त्रको अवधारणा अहिले खोजेको देशले पक्कै पनि हो। रहेको कुरो के त भन्दा अब कसरी बन्छ मुलुक? मुलुक बन्नलाई के हुनु पर्यो भन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ 3 करोड नेपालीले भनौँ भोट दिएर आफ्नो अभिभावक चुन्नु पर्यो। त्यसले 5 वर्षसम्म कसरी हल्लाउन सक्दैन, 5 वर्षमा त्यसले डिजाइन गर्छ, अर्को 5 वर्षमा चाहिँ के भन्दा डाइनेमिक चेन्ज र विकास गर्छ। त्यो एउटा पद्धति हेर्नु। पार्टीले त के हुन्छ, आफ्नो पार्टी हक र हितको लागि गर्छ। अहिले तपाईँ प्रचण्डले 17, 18, 20 हजार मान्छे मार्नुभयो, तर उहाँले देश दुनियाँलाई आफ्ना परिवार, आफ्ना छोराछोरी, छोरो त गुमाइसक्नुभयो, उहाँले आफ्ना चाहिँ साडु भाइ दाइ देख्नु न, अब राजदूतदेखि लिएर अब सल्लाहकारदेखि लिएर त देखिसक्नु भएको छ। एउटा चाहिँ नेताको चाहिँ 10वटा त सल्लाहकारै हुन्छ, आफ्नै छोरी बुहारी नाता नाति सबै त्यो देख्नुभयो भने यो के भन्दा गणतन्त्र नाम दियो, गणतन्त्रको व्यवस्थालाई विरोध गर्ने भनेर औँल ठडाए, तर यही व्यवस्थालाई धितो राखेर यिनले के गरे भन्दाखेरि आफू बने र मुलुकलाई डुबाए, जनतालाई रुलाए। त्यसले गर्दाखेरि के त भन्दा यो तन्त्र नै नेपालको लागि अपभाव सिद्ध भएको अवस्थामा यो अभिव्यक्ति आएको अवस्था हो। तर रहेको कुरो के त भन्दा यिनीहरूको दमन कहिलेसम्म गर्ने, कहिलेसम्म यिनले गोली हानेर चाहिँ मान्छेलाई मार्ने, कहिलेसम्म यिनले कतिलाई थुन्ने।
जस्तो आज
अहिले एउटा सुन, एउटा कुरो मैले भने जस्तै ठिक छ, त्यसमा चाहिँ नियोजित तरिकाले चाहिँ के भन्दा राज्यद्वारा दमन र चाहिँ के भन्दाखेरि कानुन विपरीत काम भएको हो तिनकुनेमा, हेर्नुहोस्, that is fact. तर यदि चाहिँ के भन्दा जब त्यो घटनामा फुटेजहरू देखिया छ, भिडियो बोलेको छ, सबै कुराहरू आएको गएको योजना गरेको झरेको सब देखिया छ भने त्यसको लागि त पहिला के गर्नु, सर्वशक्तिमान सर्वशक्तिशाली सर्वोच्च चाहिँ शक्तिशाली छानबिन आयोग बनाएर त्यो आयोगबाट जो दोषी देखिन्छ त्यसलाई कारवाही गरेर होइन, कारवाही गर्ने प्रतिवेदनको आधारमा कारवाही गर्ने हो कि अब चाहिँ के भन्दा अब त्यो धवल शमशेर, अब चाहिँ रविन्द्र मिश्रा, अब स्वागत नेपाललाई चाहिँ हतकडी लाएर त्यो दृश्य देखाएर त्यो बहादुरीपन गरे त सरकारले आफूले गल्ती गर्न लगाएको छ। सिभिलमा चाहिँ तपाईँको चाहिँ त्यो हतियार देखिएका छन्, छतबाट हँसुर ग्यास हालिएको छ, पत्रकारलाई जानी जानी भिडियो क्यामेराबाट त्यहाँ जानी जानी तालचा बन्द गरेर हत्या गरिएको छ, सबिनलाई गोली हानिएको छ।
होइन, त्यसमा चाहिँ कोही प्रहरी पनि घाइते भएका छन्। त्यस्तो अराजकता सिर्जना गर्ने सरकार घटनाको सुरुवात नहुँदै अब त्यहाँ एउटा मन्तव्य चाहिँ राष्ट्रिय गान सुरु हुँदाखेरि अश्रु ग्यास गएको छ भने अब सरकारले कतिसम्म छेकेर छेकिन्छ, कतिसम्म देखेर देखिन्छ।
यो सबै नियोजित हो। त्यसो भए
नियोजित, टोटली नियोजित हो।
नियोजित हो,
हामी सत्य हौँ र सत्य बोल्ने हो भने पक्षधर कुरा होइन। नाङ्गो आँखाले देखेको अवस्थामा पनि सरकारले के भन्दा मान्छे चारैतिरबाट धेरै मान्छे आउने भए थेग्न अवस्था छ, किन त्यहाँ दुई चारवटा गल्ती छ, देखिँदैन, बिचमै अल्मलाइदिएपछि त के हुने भयो, तपाईँ मान्छे चाहिँ भड्किने भयो भन्ने त्यो भड्कायो।
सरकारले थिक्ने अवस्था।
दोस्रो कुरो के भइदियो भन्दा राजा दोष, राजालाई जस्तै बालेन्द्रजीलाई मैले चाहिँ अत्यन्त राम्रो मानेको थिएँ, तर अहिले यो घटनाले बालेनको पनि के भन्दा एउटा इन्जिनियर ऱ्यापर चाहिँ राजनीति गर्न जान्दो अवस्था देखिएन कि सत्य बोल्दा। अब आयोजक एउटा छ, आयोजक कमिटी नै बनाएको छ, निर्मल निवासमा गएर चिठी दिनुको अर्थ के भने सुन्नुहोस्, डिजाइन त्यो के हो भन्दा निर्मल निवासले यदि पत्र बुझिया भए त त्यो पत्र बुझ्दा बित्तिकै सारा घटना पक्ष अब त अनुसन्धानले बताउला यो राजाकै रहेछ भनेर राजालाई बदनाम गरेर चौतर्फी एट्याक भएको छ। फेरि राजालाई बदनाम गरेको न राजाको त नि कुनै त्यस्तो गलत अभिव्यक्ति आएको छ, न राजा घटनास्थल भएको अवस्था छ, न राजाले कुनै निर्देशन दिएको अवस्था छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त राजा, राज संस्था, धर्म र सङ्घीयता खारेज गरेर उसको एजेन्डामा छ भने त अब राजेन्द्र लिङ्गदेनलाई प्रतिशोध थुन्नु पऱ्यो नि त। भने अब राजाले एउटा चाहिँ शालीन तरिकाले अभिव्यक्ति दिएर जस्तै सौरभले चाहिँ राम्रो काम गर्नुभयो भने तपाईँको पक्षमा 50,000 मान्छे आइदियो भने त्यो तपाईँको पाटो हो, श्रद्धा र सम्मानको पाटो हो नि। तर यिनीहरूले कुकर्म गरेको आक्रोशको चाहिँ उपस्थिति हो नि त। भने जब मञ्च बनाएर मञ्च बनाइसकेपछि के हुन्छ भन्दा त्यहाँ अन्य विरोध हुँदैन। मञ्च बनाएपछि नेताहरूले भाषण दिन्छन्, मान्छेले भनौँ त्यहाँ विभिन्न खाले नाराहरू हुन्छ होइन, आफ्नो चाहिँ एजेन्डाहरू प्रस्तुत गर्छन् र डिस्पर्स हुन्छ। त्यो जनताले चाहिँ मञ्च नबनाइकन जनता चाहिँ एक कुरेर कोही संसद भवन छिर्न खोज्या भए, राष्ट्रपति भवन छिर्न खोज्या भए है, अथवा त्यस्तो भाइटलेसन ठाउँमा चाहिँ एट्याक गर्न खोज्या भए, विद्युत अफिस जलाउन खोज्या भए, त्यो बेला चाहिँ एक्सन लिनु स्वाभाविक हेर्नुहोस्, क्षति हुनु हुँदैन। तर त्यो एउटा मञ्चमा भाषण गरेर मान्छे चारैतिरबाट आएको अवस्थामा आत्तिएर अब हाम्रो सत्ता नै जाने हो, पदै जाने भयो भन्ने हिसाबले सरकारको चाहिँ त्यो कमजोरी, नाङ्गोपनको चाहिँ उदण्डताको प्रस्तुति भएको छ नि। यसको प्रत्यक्ष जिम्मेवारी भनेको देशको गृहमन्त्री र प्रधानमन्त्री तत्काल विदिन 24 our राजीनामा दिनुपर्छ। नैतिकता छ भने होइन, सत्य बोल्नु पऱ्यो नि, यहाँ त सत्य त पच्दैन।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
गृहमन्त्रीजी कि जय, प्रधानमन्त्री कि जय भनेर हामी त्यो खालको मान्छे पऱ्यो। मुलुक चाहिन्छ, राष्ट्र चाहिन्छ। राष्ट्रपति गद्दारी गर्छ भने चोकमा ल्याएर, टुँडी खेल पनि पवित्र ठाउँमा चोकमा ल्याएर गोली हानेर मार्नुपर्छ। राष्ट्रघात र देशद्रोही गर्छ भने त्यसलाई कुनै माफी हुँदैन। No FIR, no inquiry, no investigation, on the spot death penalty हुनुपर्छ। देशको हकमा, मुलुकको हकमा हामी बोल्न पाइन्छ भने नैतिक जवाबदेहिता एउटा चाहिँ मान्छेलाई थोपारेर राजालाई बदनाम गर्नको लागि बालनले चाहिँ ल्याएर पत्र दिने, यो पनि कोही तरिका, सिस्टम छ, विधि छ, प्रणाली छ, कानुन छ भने बालनले एउटा मेयर भएर म त राष्ट्रपतिभन्दा पनि ठुलो भएँ, राजाभन्दा पनि ठुलो भएर क्रेज बन्छ भने बालनबाट तपाईँले के आशा गर्नुहुन्छ? म अस्तिको कामदेखि बालनलाई म ज्यान फालेर गर्ने मान्छे, बालनमा दूरदर्शिता पनि रहन्छ। ऊ ऱ्यापरले के राजनीति गर्छ, म त्यो भन्नु थाल्छ भने सिस्टमभन्दा बाहिर गयो।
किन ऱ्यापरहरूले राजनीति गर्न सक्दैनन्, कविहरूले राजनीति गरेका छैनन्?
होइन, कविले कविता लेख्ने हो, ऱ्यापरले गीत गाउने हो, साहित्यकारले साहित्य गरेर लेख्ने,
त्यसो भए पत्रकारले किन राजनीति गर्नु पर्यो भन्ने कुरा आउला।
वैज्ञानिकले आविष्कार गर्ने हो, इन्जिनियरले चाहिँ डिजाइन तयार गरेर चाहिँ बिल्डिङ बनाउने हो, पुल बनाउने हो।
पख्नुहोस् एकछिन पख्नुहोस्।
तर रहेको कुरो के भने मैले होइन
हिजोको मास्टर सुन्नुहोस् न, हिजोको मास्टर नेपालमा राजनीति गरेर प्रधानमन्त्री हुन हुने सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड हिजोको मास्टर हो।
को के हुनु
अब केपी शर्मा ओलीको त्यस्तै इतिहास छ, शेरबहादुर देउवाको त्यस्तै इतिहास छ। यो त हरेक इतिहास र प्रवृत्तिबाट आएको, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, प्रवृत्तिबाट आएका मान्छे छन्।
तपाईँले भन्न खोजेको कुरो मैले बुझेँ
अब रवि लामिछाने कुरा गऱ्यो भने पत्रकारिता लाइनबाट आएको मान्छे छन्, गोकुल बास्कोटाहरू जस्ता मान्छेहरू पनि पत्रकारिता लाइनबाट, रविन्द्र मिश्रहरू जस्ता पत्रकारिता लाइनबाट, अनेक किसिमका लाइनहरूबाट, अर्थशास्त्री डाक्टर स्वर्णिम अग्ले अर्थतन्त्रको लाइनबाट, हरेक लाइनबाट आएको मान्छे छन् नि। तपाईँले कसरी भन्न सक्नुहुन्छ कि एउटा कविले, एउटा लेखकले, एउटा ऱ्यापरले चाहिँ देश बोक्न सक्दैन, मुलुक बोक्न सक्दैन?
होइन, के हुन्छ भन्दा लाइफको एम हुन्छ, वे अफ लाइन हुन्छ। हेर्नुहोस्, मैले ऱ्यापर कवि भनेर मैले चाहिँ के भन्दा सुन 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 होइन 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 होइन, कुरा होइन, कुरो के त भन्दाखेरि होइन कुरो होइन सत्य।
तपाईँले त कुन घानमा हाल्नुभयो भने एउटा राजा फटा थियो भने सबै राजा फटा हुन् भन्ने लाइनको तपाईँले कुरा गर्नुभयो किन भन्नुहोस् न।
आज त तपाईँको चाहिँ के अरे युक्रेनको राष्ट्रपति हेर्नु न, चालक पहाडसित जुत्छु भनेर हुन्छ, अहिले हालत के गरिदियो, हजारौँ मान्छे मारिदियो नि त। त्यो पनि त एउटा हास्य कलाकार, एउटा चाहिँ व्यङ्ग्य चाहिँ गायनको रूपमा आएको मान्छे हो।
मेरो भनाइ के भन्दा आफ्नो क्षेत्रमा एउटा विशेषज्ञता प्राप्त गर्नु त्यो राम्रो उपलब्धि हो। जस्तै तपाईँ ऱ्यापर हुनुहुन्छ भने तपाईँ चाहिँ भनौँ न माइकल ज्याक्सन बन्नुहोस् न, विश्वले तपाईँलाई चिन्नुहोस्, that is the point हो, वे अफ लाइन हो कि वे अफ चाहिँ एम हो, वे अफ चाहिँ एक्सन हो, वे अफ चाहिँ लर्निङ हो, वे अफ लर्निङ। प्रश्नको उत्तर म दिन्छु।
यहाँनिर मैले एउटा तपाईँको प्रश्नलाई काटिहालेँ। यहाँनिर चाहिँ प्रोफेसन र प्यासन मान्छेको जिन्दगीमा दुईवटा कुरा हुन्छ। आज म एउटा युवा भएको नाताले प्रोफेसन हरेक मान्छे चाहिँ आफ्नो प्यासनलाई चाहिँ प्रोफेसन बनाउन सक्दैन। जस्तो बालेन शाहको प्यासन भनेको चाहिँ म्युजिक हो भने उसले म्युजिकलाई नै प्रोफेसन बनाउन सकेन, सिधा कुरा। र उसको प्रोफेसन इन्जिनियरिङ हो भने उसलाई पनि प्रोफेसन बनाउन सकेन। मान्छेले आफ्नो प्रोफेसन ढुन्ने क्रममा या खोज्ने क्रममा मान्छे कहाँनिरबाट कहाँ पुग्छ भन्ने त थाहा नभएका इतिहासहरू छन्।
होइन, मैले भने भनौँ स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवम नजानाति कुतो मनुष्य, मल्टी माइन्डेड मेन्टालिटी पनि हुन्छ मान्छेमा, त्यो होइन। तर तपाईँ के हो भने त इन्जिनियरले इन्जिनियरिङबाट रोज्यो भने विशेषज्ञता हासिल गर्छ। एउटा गायककारले चाहिँ आँसु कविले गएर पुलिसको दण्ड छोपेर हिँड्न सक्छ त भने त्यो उसको एउटा लक्ष्य हो कि। कविले कविता शैलीबाट चाहिँ प्रशिक्षण अथवा चाहिँ एउटा प्रेरणा दिनुपर्छ, वैज्ञानिकले आविष्कार गर्नुपर्छ, कलाकारले कला गीत सङ्गीतमा चाहिँ के भन्दा अब्बल हुनुपर्छ। भने मेरो भन्न खोजेको त्यो कुनै ऱ्यापर भनेर गायक भनेर त्यो भन्न खोजेको होइन। जसले जस्तो पेसा अँगाल्छ त्यसलाई चाहिँ त्यही पेसालाई अगाडि लिएर गयो भने त्यो एउटा गन्तव्यमा पुग्छ। एउटा व्यक्तिले दसवटा पेसा अँगाल्यो भने हुन सक्दैन। बालेनजीको हकमा म पनि चाहिँ उहाँको चुनावमा भनौँ बाकस साँड्दाखेरि गएर चिच्चाएको घेक्रो सुक्ने गरी। तर मलाई एउटा असन्तुष्टि के भयो भने उहाँ चाहिँ उहाँमा एउटा अहङ्कार देखियो क्या। हेर्नुहोस्, सिस्टमभन्दा विपरीत अब चाहिँ राजाको न उपस्थित छ, अब मानेर कसैले त्यो गर्छ भने राजालाई नै बदनाम गर्नको लागि 7,90,000 चाहिँ निर्धन ठेवाले तिर्नुपर्छ भनेर जानु नीतिगत कुरो भएन,
तर त्यसले त त्यसमा त अब दुईवटा एङ्गलबाट हेर्न सकिन्छ सर।
नीतिगत कुरो भएन।
सुन्नुहोस् न, त्यसमा दुईवटा एङ्गल म तपाईँलाई प्रश्न पारिदिन्छु।
भन्नु
एउटा एङ्गल भनेको चाहिँ नेपालमा यो सबै जुन किसिमको गतिविधि भयो या यो सबै सडकमा जुन माहौल निस्क्यो, जनताको सडकको माहौल चाहिँ तपाईँको है, यी जनता तपाईँका हुन् है, जो नेपालको राष्ट्रिय झन्डा बोकेर आए, राजा ल्याउँ भनेर आए, ती जनता तपाईँका हुन् है, यसको तपाईँले अनुभूति गर्नुपर्छ है, नेपाली जनताहरूले चाहिँ तपाईँलाई खोजेका छन् है, यो आन्दोलनको नेतृत्व दृश्य रूपमा नभए अदृश्य रूपमा तपाईँ नै हो है, तपाईँलाई फिर्ता गर्ने आन्दोलन हो है भनेर बालेन शाहको एउटा पोजिटिभ म्यासेज पनि त्यहाँ बुझ्न सकियो। अब यसलाई विश्लेषण गर्नु त अनि सुन्नुहोस् न, अनेक धार हुन्छन्, सुन्नुहोस्। अनि अर्को धार भनेको चाहिँ नेपाली जनता जोसुकै होस्, उहाँ त अहिले राजा होइन, उहाँ त अहिले त सामान्य नेपाली नागरिक हो नि, मान्नुहुन्छ नि यो त होइन। नेपाली नागरिकलाई सबैलाई समानता भन्ने पनि एक किसिमको कुरा भयो। अर्को किसिमको कुरा निर्मल निवासले बुझेन, ठिक छ। अब यहाँनिर के भयो त, बालेन शाहलाई राजावादी भन्ने मान्छेहरूले ट्याग लगाइराखेका थिए। म गणतन्त्रवादी पनि होइन, राजावादी पनि होइन, म कुनै पनि वादी होइन, म स्वतन्त्र हो भन्ने बालेनले देखाउन पनि खोजेका पो हुन् कि।
ल तपाईँले भन्नुहोस्, बालेनको चाहिँ जय जयकार गरेर बालेनलाई नै चाहिँ के भन्दाखेरि देवत्वकरण गर्नेमा के देख्नु भएको छ? बालेनले अहिलेसम्म के गर्नु? ल ल ल फ्याक्टमै जाउँ, बालेनले के गर्नु?
बालेनले अहिलेसम्म केही पनि गर्नु भएन।
ल भन्नुहोस्, मलाई भन्नुहोस् न, बालेन्द्र शाहले भेलीकोलाई के के गर्न मलाई भन्नुहोस् तपाईँ, एक एक गरेर भन्नुहोस् न।
फोहोर व्यवस्थापन गर्नुभयो, बाटाघाटाका भत्किएका बाटाघाटा बनाउनु भयो, सफा सुग्घर राख्नु भएको छ काठमाडौँका सडकहरू।
फोहोर व्यवस्था पहिला नै हुन्थ्यो नि, कहाँ बनाउनु भयो, कसरी राख्नु? युवा जति विदेश बेच्ने त्यस्तै सफा भइहाल्छ।
अब युवा बेचेको बालेनले युवा बेच्या हो सर।
त्यो उनीहरूले के भन्छ, तिललाई पहाड नबनाऊ के, एउटा चाहिँ के भन्छ दुईवटा पेटी बिछाएर एउटा चाहिँ 2 मिटर बाटो उ गरेर होइन, तपाईँको चाहिँ दुई चारवटा स्टार्टअप लेखेर र के भन्दा दुई चार ठाउँ रङ लाएर यो चाहिँ नयाँ बाटो यहाँ के उहाँले चाहिँ काठमाडौँमा सार्वजनिक शौचालय, टेलिफोन बुथहरू, क्याफेहरू विश्व मापदण्डमा के गर्नुभएको छ? मैले भन्न खोजेको के भने उहाँले गरिदिनुहुन्छ, गर्न शुभकामना छ, तर तपाईँको घमण्ड अहङ्कार, तपाईँलाई राजावादी बन्नु पऱ्यो बन्नुहोस् भने पनि होइन, तर के भन्दा आफ्नो पनि एउटा इथिक्स हुन्छ क्या। हेर्नुहोस्, एउटा नीति हुन्छ, सिस्टम हुन्छ, विधि हुन्छ, प्रणाली हुन्छ, कसले आयोजना कसले गरे हो, कसले कार्यक्रम सञ्चालन गरे, कसको कमिटीको नाम आएको छ, विधिवत रूपमा रिटर्न डकुमेन्ट कहाँ भएको छ भने हावा हावा चाहिँ के भन्दा म त राष्ट्रपति पनि भएको थिएँ, मभन्दा संसारमा कोही पनि छैन, म जतिको त यहाँ त नेपालमै चाहिँ नेता छैन भनेर घमण्ड र अहङ्कारले चाहिँ अगाडि बढाएर दुनियाँलाई चुतिया बनाएर यहाँका चाहिँ तपाईँको त के गरेछ बालेन बालेन भन्नुहुन्छ तपाईँले।
बालेन जतिको नेता नेपालमा छैन।
म त आज भन्नुपर्दा जब बालेनले त पत्र लेख्यो नि, उनीसँग दिमाग रहन्छ, घमण्ड रहेछ, अहङ्कार रहेछ। बालेन पनि कताको गोटी हो भन्ने कुरा बिहार चाहिँ के भन्दा अन्डर इन्भेस्टिगेसन, बालेनको अग्नि परीक्षा हो। तथापि म ब्याक भएको होइन, तर सत्य बोल्दा त सबैले मन दुख्छ होला, दुखोस्। आज चाहिँ तपाईँको रसुवाबाट यहाँ आउँथे, भक्तपुरबाट आउँथे, ललितपुरबाट आएर मकै बेचेका मान्छेले त त्यो गङ्गौमा चाहिँ त पिटेर लछारेर त्यो अपराध गर्न मिल्छ? व्यवस्था विकल्प नदिकन थटाउन मिल्छ? त्यही हो राजनेताको काम। हावा हावा राते बालेन बालेन भएर चिच्याएर 10 जना मान्छे उफ्रेर मिडियाबाजी गरेर कर्म हेर्नु पऱ्यो नि त। एउटा हस्पिटल बनाएको छ बालेनले, एउटा सिटामोल फ्री गरेको छ बालेनले, एउटा कुनै त्यो गरिब गुरुवामा व्यक्तिहरूलाई दुई चारजना केटाकेटीलाई पढाएको छ नि शुल्क बालेनले, गरिब गुरुवाको आँसु चाहिँ चुहाएर दुनियाँलाई लखेटेर होइन, अब चाहिँ आफ्नो श्रीमतीलाई उनीलाई जाँदाखेरि म आगो लगाइदिन्छु, त्यो हुन्छ नेताको अभिव्यक्ति। सिंहदरबार आगो लगाइदिन्छु हुन्छ, टुकुचामा त्यो अभिव्यक्ति हो, त्यो शालीनता हो। काम गरेर देखाउनु पऱ्यो नि। नाटक नौटङ्की नगरेर नाच्या भएर चाहिँ भइ गर्न मिल्दैन, काम हामीलाई कर्म चाहियो। त्यो हुनाले मेरो त्यहाँनिर आक्रोश किन जन्म भने बालेनमा भिजनरी सोच रहन्छ भन्ने कुरो। ए भाइ सिस्टमले जगाउन तिमी, ए भाइ जसले कार्यक्रम आयोजना गर्यो त्यो दुर्गा प्रसादले गरे कि अथवा चाहिँ तपाईँको चाहिँ अब अरूले राजेन्द्र लिङ्गदेनले गरे कि होइन, त्यो एउटा कागज छ, डकुमेन्ट छ, आयोजक छ, मञ्च तयार गरेको छ, आह्वान गरेको छ भने राजा ज्ञानेन्द्रलाई गएर निर्मलमा चिठी देखेर म त राजाभन्दा पनि ठुलो, राष्ट्रपति पनि ठुलो भनेर यस्ता तोरी लाउरे कामसाम केही पनि नगर्ने, नाच्या भएर स्ट्याटस लेखा भएर के गर्यो बालेनले भने एउटा तपाईँले कुरा गर्नुहुन्छ भने एउटा शौचालय छ, त्यो भद्रकाली जानु 5 रुपियाँ तिरेर चाहिने पैसा तिरेर गर्नुपर्छ। एउटा शुद्ध पानीको धारा छ, टेलिफोन बोध छ, मेट्रो ट्रेन बनायो, एउटा चाहिँ बागमतीको चाहिँ पानी त सफा गर्न सकेका छैन भने त के को आधारमा तपाईँले चाहिँ ताली पड्काउनुहुन्छ भने एउटा चाहिँ त्यो 1 मिटर चाहिँ त्यो फुटपाथ ओगड्यो, त्यहाँबाट दरबारमा चिफ लगायो, त्यही भन्दैमा चाहिँ एउटा दुनियाँ घर भत्काएर चाहिँ नि मापदण्ड विपरीत थियो भने त्यो बेला किन भत्काउन सकेन? जसले त्यो बेला नसकेको घर भत्काएको छ, फोहोर बनाएको छ, त्यसलाई पुनर्निर्माण गर्नु परेन। हावा हावा चाहिँ चिच्याएर हुन्छ, न विज्ञ छन्, न योग्यता छन्, न त्यहाँ कुनै ऊ छन्। मेरै गरेको टाइप चाहिँ मैले चाहिँ के भन्दाखेरि हनुमान मैले पशुपति, मैले चाहिँ परब्रह्म परमेश्वर भनेर हुन्छ। बालनको एउटा चाहिँ तपाईँको शेष घले जो पहिला त्यो बिचरा 94 वर्षकी बुढी आइमाईको यहाँ महिलाको मन्त्री भएकी, उसलाई 4 घन्टासम्म उसले भेट्न दिएन। त्यही हो जनप्रतिनिधि भनेको। निमुखा गरिब दुखीलाई भेट्ने टाइम दिनुपर्छ, शारीरिक बहस हुनुपर्छ, सुझाव दिनुपर्छ, उसलाई भेट्नै नहुने, फोनै नउठाउने, कि म राष्ट्रपति महाराज तानाशाही हिटलर हो उहाँ? त्यसै बालेन बालेन भएर चाहिँ दुनियाँ नाचिरहनुहुन्छ। तपाईँले बुझ्नुहोस् पछाडि सत्य तितो हुन्छ। मैले गाली गर्नु म पऱ्यो, मलाई के मतलब, what problem, यो देश मेरो पनि हो, यो काठमाडौँ मेरो पनि हो भने नीति सिस्टम गएर अहङ्कार चाहिँ रावणभन्दा पनि कि म जति त कोही छैन। के गरेछ बालेनले, केही गर्छ कि भनेर हामीले तथास्तु बनायो, अगाडि बढ्नुहोस्। तर के भन्दा तिललाई देखाएर पहाड बनाउँछु बनाएर चाहिँ यो खालको चाहिँ के भन्दा आफ्नो चाहिँ पावर सीमा भन्दा पनि एउटा स्थानीय मेयरले राजालाई च्यालेन्ज दिने, लाज लाग्दैन, शरम लाग्दैन? यो राजाभन्दामा राजा राजै हुन्छ नि। मैले तपाईँले भनिनँ, राजा राजै हुन्छ, राजा पूर्व हुँदैन भने त राजाभन्दा माथि, राष्ट्रपतिभन्दा माथि एउटा मेयरले पनि च्यालेन्ज दिने। दुनियाँ गरिबका आँसु, गरिबको चाहिँ आँसु रोएका छन्। ती भुइँ मान्छेले लखेटे अवस्था देखिन्न विगतमा, हामीले नबोलेर हो त। अझै हजारौँ उदाहरण छन्, अझै बोल्न नपरोस्, सुध्रने प्रयास गर्नुहोस् बालेनजी, तपाईँ नोकर हो,
भनेको बालेन शाह बिग्रिनु भयो।
सुध्रनुहोस्। तपाईँले स्ट्यान्ड मचाएर ट्विटर स्ट्याटस लेखेर नौटङ्की गरेर जनप्रिय हुँदैन, काम चाहिन्छ जनतालाई। काठमाडौँ केन्द्रित राजनीति गर्ने तपाईँले देश केन्द्रित राजनीति भएको छ एउटा मेयरले। मेरो भनाइ के भने होच्याउन खोजे आएन, मलाई के लाग्यो भने हैसियत भुल्नुहुन्न कि। जब बाउको हैसियतमा छोरो पनि मैले बाउ हो भनेपछि हैसियत के हो, नैतिकता के हो, अनुशासन के हो, सशिष्टता के हो, त्यसै चाहिँ मपाई गर्न पाइन्छ? उसलाई जय सबैले जय जयकार गरिदिनु पर्ने। त्यो हुनाले बालेनजी तपाईँलाई खरो दह्रो सुझाव पनि हो, धेरै अहङ्कार घमण्ड मै नै के भन्दा यो देशको चाहिँ के भन्दा राजा नै हो भन्न नठान्नुहोस्। तपाईँ सुध्रनुहोस्, तपाईँको शालीनता, माधुर्यता, कामलाई प्रायोरिटी। तपाईँलाई भन्छु ल, तपाईँको फोटोमा पूजा गर्छु ल, म भन्छु पशुपतिनाथ बागमती यहाँदेखि कहाँसम्म छ, शिरदेखि यो तपाईँको चाहिँ ललितपुरको कुन ठाउँमा त्योसम्म 10-15 किलोमिटर बागमती नदीलाई तपाईँले सङ्लो पानी बनाएर त्यहाँ नुहाउने वातावरण, नुहाउने स्नान गर्ने वातावरण सिर्जना गर्नुहोस्। अतिक्रमण भएका जग्गालाई चाहिँ नि आफ्नो कब्जामा लिनुहोस्। तपाईँलाई एउटा टास्क, बागमतीलाई पहिला जस्तै सूर्यलाई अर्घ दिएर त्यो बागमतीको पानी शिव राष्ट्रदेव पशुपतिको नाथमा चढाउने खालको बनाउनुहोस् र तपाईँ यो देशको चाहिँ के भन्दा कार्यकारी प्रधानमन्त्री हो। You have to note it. किन तपाईँले चाहिँ जय जयकार गर्ने, पछाडि अगाडि पछाडि लाग्ने केही स्वार्थले होला। हाम्रो स्वार्थ भनेको तपाईँले केही काम गरेर बताउनुहोस् र देशको भावी चाहिँ कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, शुभकामना। तर तपाईँलाई एउटा प्रश्न, बागमतीलाई तपाईँले के गर्नुहोस्, शुद्ध जल स्नान गर्ने, पूजा गर्ने, पिउन सक्ने, आचमन गर्न सक्ने, सूर्यलाई अर्घ दिन सक्ने एउटा मात्रै टास्क गर्नुहोस्, बागमतीलाई स्वच्छ चाहिँ बनाएर देखाउनुहोस्। ल तपाईँ भावी कार्यकारी प्रधानमन्त्री पनि हो। र अर्को के भने तपाईँ चाहिँ मात्तिनु चाहिँ आत्तिनु मात्तिनु लस्किनु फस्किनु गरेर मैले सबै चिज भन्ने खाललाई अलिकति सुधार गरेर जानुहोस्। मेरो तितो सन्देश हो, तपाईँलाई जस्तो लागोस् डजन्ट म्याटर, बट अल्सो मैले तपाईँलाई एउटा चाहिँ सुधारात्मक हिसाबमा, गार्जेनको हिसाबमा एउटा आशीर्वादसहित ध्यान आकर्षण गराएको पक्कै पनि हेर्नुहोस्।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।